आजको यो भिडियोमा कमालको भिडियो एडिटिङको बारेमा देखाउन गइरहेको छु। मोबाइलको स्क्रिनमा एउटा भिडियो क्लिप हेर्नुहोला। यदि तपाईले पनि यस्तै प्रकारको भिडियो एडिटिङ गर्न चाहनुहुन्छ भने पक्कै पनि एउटा चाहिँ अनुरोध गर्दछु। विषयवस्तुमा जानुभन्दा पहिले यो भिडियोलाई लाइक गर्नुहोस्। त्यसपछि तलतिर रातो अक्षरमा तपाईले सब्स्क्राइब लेखेको देख्न सक्नुहुन्छ। यसमा प्रेस गरेर तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यसपछि बेल आइकनमा टच गर्नुहोस् र माथिको बेल आइकनलाई छान्नुहोस् र त्यसपछि तलतिर आउनुहोला र तपाईले यहाँ चाहिँ कमेन्ट बक्स देख्न सक्नुहुन्छ। यो कमेन्ट बक्समा very very nice video type गर्नुहोस् र यसलाई सेन्ड गर्नुहोस्। अब यस्तो प्रकारको भिडियो बनाउनको लागि सबभन्दा पहिले तपाईले चाहिँ एउटा भिडियो सुट गर्नुपर्ने हुन्छ। तपाईले केही एक्टिङ गर्नुपर्ने हुन्छ। जस्तै तपाईले मोबाइलको स्क्रिनमा हेर्दै हुनुहुन्छ तर भिडियो सुट गर्ने बेलामा क्यामेरा चाहिँ हल्नु हुँदैन, क्यामेरा स्ट्यान्ड बाई हुनुपर्छ र साथै तपाईले लाइटहरू पनि मिलाउनुहोला। काइन मास्टरलाई ओपन गर्नुहोला। काइन मास्टरलाई ओपन गरिसकेपछि यहाँ चाहिँ म प्लसमा टच गर्छु र त्यसपछि तपाईले 16:9 चाहिँ यहाँ सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईले सुट गर्नुभएको भिडियो चाहिँ इम्पोर्ट गर्नुहोला। मिडियामा जान्छु र त्यसपछि मिडियामा गइसकेपछि यहाँ वाल क्र्याक भनेर एउटा मैले फोल्डर बनाएको छु र यहाँ चाहिँ भिडियो सुट गरेको छु मैले। ओके, यो भिडियोलाई तपाईले इम्पोर्ट गर्नुहोला। यहाँ चाहिँ ओके गरिदिन्छु। अब यो भिडियो इम्पोर्ट गरिसकेपछि तपाईले यो भिडियोलाई यहाँ प्ले गरेर हेर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ तपाईले यस्तो प्रकारको भिडियो चाहिँ सुट गर्नुभएको छ। यो चाहिँ हेर्न सक्नुहुन्छ। अब यो भिडियोमा रहेका अन्नेसेसरी पार्टलाई तपाईले हटाउन सक्नुहुन्छ। यहाँसम्म यसलाई काट्नुहोला। ओके, सो यहाँ चाहिँ म कट गर्छु लेफ्ट साइडबाट। ओके, त्यसपछि राइट साइडमा पनि तपाईले अन्नेसेसरी पार्टलाई चाहिँ यहाँ तपाईले डिलिट गर्न सक्नुहुन्छ। ओके, डिलिट गर्नुहोला। ओके, यतिसम्म राख्छु म। यहाँ गएर trim right part. Okay, okay गरिसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ यति पार्ट मात्र रहेको छ। यति गरिसकेपछि तपाईले एउटा इफेक्ट राख्नुपर्ने हुन्छ, ग्रिन स्क्रिनको इफेक्ट। जुन ठाउँमा तपाईले यहाँ हान्नुहुन्छ मुक्का त्यो ठाउँमा ठ्याक्कै रोक्नुहोला भिडियोलाई र त्यसपछि यहाँ चाहिँ तपाईँ लेयरमा जानुहोला। लेयरमा गइसकेपछि भिडियोलाई इम्पोर्ट गर्नुहोला, वाल क्र्याक। ओके, सो यहाँ क्लिप रहेको छ, देख्न सक्नुहुन्छ यहाँ ग्रिन पर्दामा। ओके, सो यो क्लिपलाई तपाईले यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क रहेको छ, डाइरेक्ट लिङ्क रहेको छ, त्यो लिङ्कबाट तपाईले चाहिँ यो क्लिपलाई डाउनलोड गर्न सक्नुहुन्छ। ओके, सो यहाँ अब तपाईले एउटा कुरा गर्नुपर्ने हुन्छ, यो ग्रिन स्क्रिनलाई छानेर त्यसपछि यहाँ चाहिँ क्रोमा कीमा जानुहोला। ओके, र त्यसपछि यहाँ चाहिँ इनेबल गरिदिनु होला। ओके, इनेबल गरिदिइसकेपछि तपाईले यहाँ चाहिँ यो दोस्रो अप्सन रहेको छ, यसलाई 32मा राख्नुहोला। ओके, लगभग 31 32मा राख्नुहोला, 30मा राख्नुहोला र त्यसपछि यहाँ चाहिँ माथि ओके गरिदिनु होला। र त्यसपछि फेरि पनि हामीले एउटा कुरा मिलाउनु पर्ने हुन्छ यहाँ चाहिँ। ओके, सो कलर फिल्टरमा जानुहोला र यहाँ चाहिँ हामी ब्ल्याक एन्ड व्हाइट गरिदिनु होला कलर फिल्टरलाई र त्यसपछि ओके गरिदिनु होला। अब प्ले गरेर हेर्न सक्नुहुन्छ। ओके, सो यसलाई चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। यसलाई म यहाँ चाहिँ रोटेट पनि गरिदिन्छु, तपाईँले रोटेट पनि गर्न सक्नुहुन्छ, मिलाउनु होला आफ्नो अनुसारले। ओके, यसरी चाहिँ मिलाउनु होला। भिडियोमा आएको अन्नेसेसरी साउन्डलाई तपाईँले यहाँ चाहिँ म्युट गर्न सक्नुहुन्छ। ओके, म्युट गरिदिउँ र त्यसपछि तपाईँले ग्रिन स्क्रिनलाई यहाँ चाहिँ मिलाइसकेपछि देख्न सक्नुहुन्छ। ओके, सो हान्ने बित्तिकै यहाँ चाहिँ वाल चर्केको छ र त्यसपछि तपाईँ हिँड्न सक्नुहुन्छ। ओके, यति। अब चाहिँ तपाईँले एउटा कुरा के गर्नुपर्ने हुन्छ भने ठ्याक्कै तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो पार्टमा आएर तपाईँले के गर्नुहोला भने यति आइसकेपछि तपाईँले यहाँ स्क्रिनसट लिनुपर्ने हुन्छ। जस्तै स्क्रिनसटको लागि यसमा टच गर्नुहोला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ। ओके, स्क्रिनसटको लागि यसमा जानुहोला र माथिको अप्सनलाई छान्नुहोला र यसरी स्क्रिनसट तपाईँले खिच्न सक्नुहुन्छ। अब तपाईँले गुगल प्ले स्टोरबाट ब्याकग्राउन्ड इरेजर एप्लिकेसन आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। देख्न सक्नुहुन्छ आइकन र कम्पनीको नाम र त्यसपछि ओपन गर्नुहोला र त्यसपछि यहाँ चाहिँ टेक अ फोटोमा टच गर्नुहोला र तपाईँले क्याप्चर गर्नुभएको इमेज यहाँ देख्न सक्नुहुन्छ, यसलाई छान्नुहोला र इमेज यहाँ आउँछ, देख्न सक्नुहुन्छ। ओके, सो यहाँ डन गरिदिउँ। इरेजरलाई यहाँ चाहिँ ठुलो पार्नुहोला। ओके, र त्यसपछि तपाईँले यहाँ चाहिँ यो पार्टलाई पुरै इरेज गर्नुहोला। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो पार्टलाई इरेज गर्नुहोला। यसरी जुम गरेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो एकदम नै राम्रोसँग मिलाउनु होला यसरी चाहिँ। ओके, यसरी तपाईँले मिलाउन सक्नुहुन्छ। यति गरिसकेपछि अब तपाईँले यहाँ चाहिँ डन गर्नुहोला र त्यसपछि यहाँ सेभ गरिदिनु होला। काइन मास्टरमा गइसकेपछि अब तपाईँले यहाँदेखि चाहिँ पक्कै पनि यहाँदेखि तपाईँले क्याप्चर गर्नुभएको फोटोलाई यहाँ इम्पोर्ट गर्नुहोला। लेयरमा जानुहोला ओके, सो फोटोमा जानुहोला र इरेजर देख्न सक्नुहुन्छ, इरेजरमा जानुहोला। सो यसलाई चाहिँ छान्नुहोला। तपाईँले छानिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ जानुहोला र ओके फुल स्क्रिन गरिदिनु होला, ओके गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ चाहिँ अब मिलाउनु पर्ने हुन्छ। यति गरिसकेपछि अब तपाईँले प्ले गर्नुहोला। यहाँ देख्नुहुन्छ हान्दाखेरि वाल क्र्याक हुन्छ र त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको कमालको इफेक्ट रहेको छ। अब तपाईँले यहाँ चाहिँ म्युजिक पनि सेट गर्न सक्नुहुन्छ र अब तपाईँले यो प्ले गरेर हेर्न सक्नुहुन्छ।